है। चस्मा लाउन छोरो, चस्मा लाउन। उहाँ पारी देखेको एउटा स्ट्याचु छ उहाँ होइन, त्यो स्ट्याचु देख्नुहुन्छ। अब हामी त्यही स्ट्याचुमा सुरुमा जाने हो। यहाँ एउटा चस्मा किन्न लगाएको, पुरै हेर्नु न कस्तो देखिएको छ, सही छ। सुहाउँदो सुहाउँदो विनोद ढकाल जस्तो चस्मा छ मेरो।
ल दादालाई कुन चाहियो?
ल जुन भयो नि हुन्छ, एउटा हेर्देऊ तिमीले। चस्मा किन्ने हो, अब लगाऊँ। What's your name?
नचाहियो
Wang.
One
Wang. Where are you from? China. Okay, China. चस्मा किन्ने गाइस, चस्मा यत्तिको चाहिँ अलिकति राम्रै चोर जस्तो देखियो, पत्याइदिन्छ नि यत्तिकोलाई त। आज हामी जाँदैछौँ यो ब्राजिलको जस्तो देखिने एउटा स्ट्याचु भएको ठाउँ होइन, जिसस क्राइस्टको स्ट्याचु हो नि त्यो। त्यो ब्राजिलको रियो the जेनेरियोमा भएको जस्तो हेर्दाखेरि ब्राजिल पुगे जस्तो फिल हुन्छ। त्यही पनि हामी त्यो ठाउँमा जाँदैछौँ, त्यो स्ट्याचु हेर्छौँ समुद्रको किनारमा माथि अग्लो होइन। त्यसपछि हामी एउटा बेलम भन्ने ठाउँ जाँदैछौँ, दुई ठाउँ। त्यो बेलमको पनि अहिले म कुराकानी गर्छु। तर चाहिँ आज चाहिँ अब पोर्तुगलको चाहिँ दुई चारवटा ठाउँ घुमिन्छ। सो मेट्रो स्टेसनमा मेट्रो वेट गरेर बसिरहेको छौँ। यहाँ चाहिँ मेट्रो खाली हुन्छ होइन, तपाईँको चाहिँ यसरी आउँछ मेट्रो, यताबाट आउने उताबाट जाने। तर यो चाहिँ मेट्रो आएर रोकिसकेपछि यो एउटा घेरा बनाइएको छ ठ्याक्कै, यहाँभन्दा उता चाहिँ उभिन भएन होइन, नत्र चाहिँ अब जे नि हुनसक्छ। गुड भान्जी, हाई। ल अब हामी त्यहाँ जान्छौँ। मेट्रो आइसक्यो, अब हामीहरू जानलाई रेडी भइसकेँ है। मेट्रोबाट निस्केर बोट अथवा फेरी लिने ठाउँमा आएको, तर फेरीको टाइम चाहिँ अबको आधी घन्टा पछाडि छ। त्यही भएर किनारमा आएर केही हेरौँ, भिजिट गरौँ भनेर आएको। रमाइलो छ। चस्मा पनि लगाइयो। चस्मा लगाइस्यो न दादा भनेर पुरै भनिन्थ्यो एउटाको बागेश्वर बाबाले भने जस्तो। मैले चस्मा त किन लाउनुपर्छ भन्ने बानी नभएर लाउनुपर्छ भन्ने पनि थाहा रहन्छ। घाम छ दादा, चस्मा लगाइस्यो न भनेर दिन् के अरे, अनि लगाइदिइहालेँ। अब हामी त्यही स्ट्याचुमा सुरुमा जाने हो र टाइम त वेट गरेर बसिरहेको छौँ। पारी ब्रिज पनि छ दामी टाइपको, त्यो स्ट्याचुसम्म चाहिँ हामी पुग्छौँ होइन। उताबाट चाहिँ अँध्यारो आउँदो रहेछ, यसरी दामी। अब यहाँ चाहिँ बस्ने ठाउँ छ भान्जा, बसौँ हामी एकछिन होइन, चिल भएर। ढुसिक ए मामा त चिप्लेको। ल गाइज, हामी चाहिँ बोर्डिङ लिएर चाहिँ होइन बोटमा आइपुग्यौँ। तर मलाई चाहिँ माथि बस्न मन छ है, किनभने माथिबाट अझै मजाले भ्यू देखिन्छ भनेर। सो म चाहिँ माथि जाने तयारी गर्छु, अलिक चाँडो चाँडो जान पाइयोस्, फेरि मेरो लाइन मिचेर खच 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 हिँड्ने कुरो नि आएन। ओके, माथि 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 जा, माथि यस यस माथि जाने हो, माथि जाइयो। ल यस, कता आइयो, कता बस्नु? ओके ल,
यता घाम आउँछ बुढा, उतातिर जाऊ।
कतातिर?
हो त्यतातिर होइन, यता पुल देखिने हो भने त्यता हो।
पुलदेखि नि भने त यता होला नि त, अगाडि यता हिँड्छ नि त।
ल यता आइज।
ल यहाँ बसौँ, आऊ यहाँ, यहाँ आऊ।
उसलाई घाममा, उसलाई ऊ झ्यालमा बस्नु।
ए आइसक्यो झ्यालमा, यता मामाको झ्यालमा आइसिन्छ।
ल गइसक्यो।
ल हामी चाहिँ यहाँ बस्यौँ है। यहाँबाट बाहिर चाहिँ यस्तो देखिन्छ, मान्छेहरू चढ्दैछन् अझै होइन, चढ्दैछन्। बोट हिँड्यो होइन अहिले टक्क लाएर। अब चाहिँ हामी यसरी हिँड्ने क्रममा चाहिँ त्यो ब्रिजलाई पनि यसरी देखिन्छ कि भन्ने मेरो प्लान हो। तर चाहिँ नि मेरो प्लानले पनि हुँदैन, यो बोटको ड्राइभरको प्लान के छ भन्ने कुरो थाहा छैन मलाई। सो चाहिँ हामी अब पारी जाँदैछौँ त्यो स्ट्याचु भएको ठाउँमा।
होइन, यो बोटले पनि बनाना स्टाइलले नै जाने हो क्या पारी, सिधा जाँदैन।
ए ओके, ए त्यसो भए त हामीले त्यो ब्रिज हेर्दै जान पाउँछौँ। त्यो ब्रिज चाहिँ कस्तो ब्रिज छ भने लिस्बनको पनि दुईवटा यो बिचको खोलाले छुट्याएको भाग जोड्ने ठाउँ।
तलतिर ट्रेन हिँड्छ, माथितिर गाडी।
डल्फिन पनि देखिन सक्छ है तल।
ओके, अनि अर्को भनेको यो टर्कीमा पनि यस्तो टाइपको ब्रिज छ कि, इस्तानबुल र त्यो टर्की। हजुर,
यसमा तल ट्रेन हिँड्छ, माथि गाडी हिँड्छ क्या।
ए माथि गाडी गुड्छ, तल ट्रेन गुड्छ।
हर्सु बाहिर
हजुर,
टाउको
एकछिन एकछिन नजर किन
ट्याक्क गाइज बोट रोक्यो होइन।
केही हुँदैन, जाउँ।
अब चाहिँ झर्ने तयारी सबैतिरबाट है, टक्क लाएर बोटबाट हामी चाहिँ निस्किसक्यौँ होइन। निस्केर एक्जिट हुने ठाउँतिर जाँदैछौँ।
हामी आएको बोट चाहिँ यो हो होइन, पारी लिस्बन चाहिँ त्यो हो होइन। उबर बुक गरेछौँ, हाम्रो उबरको गाडी चाहिँ यहाँ आइपुग्यो।
2 मिनट।
हामी यहाँ छौँ समुद्रको किनारमै। बोटबाट झर्ने बित्तिकै के अरे चचिलहास हो कि के भन्ने ठाउँ,
बोल्ट भन्छन् यसलाई, यो उबर होइन बोल्ट हो यो।
कासिलास
ए कासिलहास, कासिलहास कस्तो कस्तो नाम रहेछ यो ठाउँमा। 2 मिनट देखाएको छ, वेट गरेर बसिरहेछौँ गाइजी। भान्जो यहाँ हेर्दैछ ल,
आयो आयो
ए माथि हेर्न मिल्यो होइन आँखाले है।
चस्मा लाउने छोरो, त्यही भएर
चस्मा लाउन छोरो, चस्मा लाउन। गाडी आइसक्यो, ऊ त्यो सिग्नलनिर टक्क बाटो काटिरहँदाखेरि चाहिँ ठ्याक्क त्यहाँनिर छ।
ऊ त्यहीँ जाऊँ न त टावर।
त्यहीँ जाउँ त्यसो भए, हामी फ्रन्ट सिटमा बस्छौँ गाइस। ल यही नम्बर, यही टिभिडी यस्तो लेखेको देख्यो भने चाहिँ ल गाडीभित्र चाहिँ आइयो गाइस। उबरको गाडीमा सिट बेल्ट पनि लाउनु पर्यो।
खुट्टा तल, खुट्टा तल।
हुँदैन है छोरो,
ल hi brother, how are you?
बाहिर हेर्छ।
Good good good. ल ल अब हामी स्ट्याचुतर्फ लाग्छौँ।
ऊ यहाँ यहीँबाट बाहिर हिँड्ने हो।
उबर चढियो गाइस।
यति पैसा भनेर त्यहाँ देखाइसकेको हुन्छ। अनि म जस्तै म यहाँ चढेँ नि, चढ्ने बित्तिकै यो चढ्यो भनेर जब जुन त्यो जहाँबाट
छेकिसक्यौँ, ठ्याक्कै पार्कलाई यो कम्पाउन्ड घेरेको ठाउँतिर आइपुग्यौँ है। Okay, thank you so much. Okay, thank you. ल हामी निस्क्यौँ यहाँनिर ट्याक्कै स्ट्याचुमा आइयो गाइज हामी है त। ब्राजिलको रियो the Janeiro जस्तो ठाउँको टक्क लाएर स्ट्याचु यस्तो हात गरेको दुईतिर है। ल हामी टिकट काटेरै त्यो टावरको माथि जाने हामीले प्लान गऱ्यौँ गाइज होइन।
don't have ATM क्यासै तिर्नु।
यो लाइनमा छौँ, यहाँबाट चाहिँ टिकट काटेर लिफ्ट जस्तो छ अरे, अनि त्यसपछि टक्क लाएर अगाडि जान्छौँ।
बेबी
जैसब चाहिँ ऊ आउँदै होइसिन्छ सर लाएर घुम्दै, भान्जी यहीँबाट छिर्दैछिन्।
बाई मामु बाई।
ल आइसक्यो यता, ल जाउँ अब हामी माथि गएर टक्क लाएर लिस्बन देखाउँछौँ।
नलाने
हर्ष पानी खाइस्यो?
उहाँ त्यो फोटोमा भए जस्तै चाहिँ माथि गएर हामीले हेर्छौँ। लिफ्ट यसरी माथि ऊ त्यहाँबाट जान्छ होइन। अब यहाँबाट हामी चढ्ने, अब एकचोटिमा लगभग 8-10 जना त जान मिलिहाल्छ होला। देखाउँदा चाहिँ 3 तल्ला मात्रै देखाउँछ, तर यहाँको तल्लाको हिसाबले चाहिँ होइन त्यो हुनसक्छ त्यो 3 तल्ला पनि हाम्रो नर्मलको लागि चाहिँ 8-10 तल्लै होला कि। माथि जाने तयारी गर्दैछौँ है त।
नौ तला त यहीँबाट देखिन्छ।
मतलब हाम्रो नर्मल 3 तल्ला बराबर 1 तल्ला होला, देख्न चाहिँ यहाँ 3 मात्रै लेख्दै रहेछ। त्यसै माथि गएर माथिको भ्यू हामी हेर्छौँ। ए त्यो भाइब्स देखिने रहेछ होइन लिस्बनको।
हामीले थिच्ने
अब माथिबाट के के देखिन्छ भन्ने कुरो यहीँबाट देखिन्छ।
त्यहाँ अरूले थिच्ने।
टोल नाका जस्तो गेट रहेछ, माथि बनाउनेलाई त्यस्तो थियो, पार्क यस्तो। अब हामी माथि नै पुग्दैछौँ। माथिको भाग चाहिँ अलि साँघुरो साँघुरो भएको कारणले गर्दा लिफ्ट चाहिँ यहाँसम्म मात्रै छ गाइज होइन। यहाँदेखि चाहिँ हामी थोरै स्टेयर्स चढेर मात्रै माथि पुग्छौँ है त। जति माथि माथि आयो त्यति साँघुरो साँघुरो भइरहेछ। ल एक्जिट अब। ल यो चाहिँ तल जाने मान्छेहरू वेट गरिरहेछन्, हामी बाहिर निस्किँदैछौँ। यहाँबाट अब एक्सप्लोर गरिन्छ पोर्तुगलको लिस्बन सिटी। हास या बाहिर निस्कियो। अब हामी यहाँ आइपुग्दा नि माथिको मूर्ति चाहिँ यत्रो छ गाइज। यो मूर्ति चाहिँ यसरी देखिने भागमा हामी पुग्छौँ। यहाँबाट पोर्तुगल एकछिन हेरौँ है, म देखाउँछु। भान्जा भान्जी चाहिँ पहिला नि आएको थियो कि फर्स्ट टाइम हो?
भान्जी आएको थियो नि, भान्जी
ए भान्जो यहाँ हेर्छ त। ओ भान्जो, भान्जो, how are you?
How are you?
Good. ओ भान्जोले यहाँ एक्सप्लोर गर्दैछ पुरै।
भयो हर्छु, यही भयो।
यो जुन पुल देखिएछ ब्रिज होइन, यो चाहिँ टर्की र इस्तानबुलको त्यो टर्कीको राजधानी जोड्ने युरोप जोड्ने टाइपको पनि पुल छ, ठुलो छ। अनि यो पुल चाहिँ माथिबाट जसरी गाडीहरू गुडिरहेछ गाइज होइन, त्यसै गरी नै ठ्याक्क माथि गाडी, तलको चाहिँ ट्रेनको लिक छ, त्यहाँबाट तल चाहिँ ट्रेन गुडेको पनि देख्न सकिन्छ। अनि म चाहिँ अस्ति लिस्बन एयरपोर्ट चाहिँ ल्यान्ड गर्ने बेलामा मैले प्लेन पनि नोटिस गरेको थिएँ। यहाँ पनि तपाईँले सानो प्लेन देख्न सक्नुहुन्छ होइन, जुन चाहिँ ल्यान्डिङको लागि एयरपोर्ट ऊ त्यतापट्टि छ, त्यही भएर यो ल्यान्डिङको लागि त्यो प्लेन जाँदैछ छ है त। रमाइलो, माथिबाट जे होस् लिस्बन देखियो। अब हाम्रो घरको एरिया चाहिँ हामी घरबाट ऊ त्यहाँनिरबाट घरबाट चाहिँ यो रुमबाट चाहिँ यो टावर देखिन्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट घर देख्न गाह्रो छ, तर यो टावर चाहिँ देखिएको छ। अनि अर्को कुरा उहाँ त्योभन्दा अगाडि एउटा ठुलो ब्रिज देखिन्छ, यो चाहिँ युरोपको सबभन्दा ठुलो ब्रिज हो र 13 पोइन्ट समथिङ किलोमिटरको ब्रिज छ। उहाँ पर चाहिँ क्रुज पनि आएको देख्न सकिन्छ। त्यो ब्रिजमा चाहिँ पर्सि लिस्बन म्याराथन हुँदैछ, त्यो लिस्बन म्याराथन पनि मैले गर्दैछु है। ल जैसा भाइ त थम्बेल राखौँ ल, टक्क लाएर पोर्तुगल। ल यो चाहिँ हाम्रो पोर्तुगलको टावरको थम्बेल पनि लिएँ आजको टुरको। है। यो माथिको स्ट्याचु चाहिँ अब यहाँ देखे जस्तै स्ट्याचु भइहाल्यो होइन। त्यसको ठ्याक्क तल फेरि लिफ्ट कुर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ पुरै अब यहाँको गिफ्टहरू किन्न मिल्ने गरी होइन, त्यस्तो चाहिँ पुरै सप जस्तो बनाइदिएर चाहिँ केही चिनो लिएर जान पऱ्यो भने तपाईँले यहाँबाट लिएर जान सक्नुहुन्छ है त। तल झर्ने लिफ्ट कुर्दा कुर्दा थकाइ लाएर पुरै बसिसकेछ, अरू चाहिँ पुरै उठ्नु भएको छ। यी भान्जी पनि आइन्। माथिबाट आइयो बाहिर होइन, एकचोटि ब्याट्री पनि चेन्ज गरेँ। यहाँनिरबाट त पिल्लर मात्रै देखिँदो रहेछ, त्यो स्ट्याचु यस्तो गरेको स्ट्याचु देखिँदैन। अलिकति उता जान्छौँ अनि समुद्रको भ्यू पनि हेर्छौँ, पुल पनि हेर्छौँ माथिबाट देखेको। त्यस पछाडि अब पानी सानी पनि केही खान्छौँ होइन।
आज आयो।
यो पुलमा गाडी हिँडेको आवाज
मैले चाहिँ लास्ट भिडियो राखेको हुन्थ्यो कति
टक्क लाएर यो रेस्टुरेन्टमा। अनि उ त्यो टावर चाहिँ त्यो बाहिर होइन, तर चाहिँ एकछिन चिया पानी खाऊँ अनि त्यसपछि वासरुम सासरुम गरौँ, त्यसपछि घुम्न जाऊँ ल है त। चिया सिया खाइयो होइन पुरै। यो कोक पनि कोकको ब्रान्डको प्रचार गर्ने कुरो आएन होइन, तर चाहिँ अब हामी चाहिँ यसो भ्यू हेर्ने ठाउँतिर पुग्छौँ होइन। अनि त्यहाँबाट चाहिँ पुल पनि दामी देखिन्छ, त्यस पछाडि चाहिँ नि सनसेट पनि बवाल देखिन्छ, पानीहरू भान्जो हाम्रो खेल्दैछन्, यस्तो देखिन्छ स्ट्याचु चाहिँ होइन। जे होस् अब हामी ट्याक्क अगाडितिर जान्छौँ अनि अगाडि गएर हेर्छौँ, उहाँ देखिँदैछ होइन। अनि यहाँनिर चाहिँ ठुलो एउटा त्यो जिसस क्राइस्टको चाहिँ त्यो प्लस क्रस जस्तो के, त्यसलाई चाहिँ यसरी लडाएर राखिएको छ होइन। अनि हामी चाहिँ टक्क लाएर भ्यू पोइन्ट एरियामा जाँदैछौँ। र यहाँ अर्को पनि जस्तै ऐतिहासिक कुराहरू जस्तै यो बोटको चाहिँ त्यो हुक लगाएर त्यो ठुल्ठुलो सिपहरूलाई जहाजहरूलाई अड्याउने टाइपको बनाइएको छ भने, अनि माथि अब जिसस क्राइस्टले हात यस्तो गर्दाखेरि यहाँनिर अर्को चाहिँ त्यो लेडिज अब देवी भनौँ न, यहाँको देवीले चाहिँ यसरी उ गरेको मूर्तिलाई पनि सिम्बोलिक गरिएको छ होइन। यहाँबाट चाहिँ अब हामी टक्क भ्यू पोइन्ट हेर्छौँ भान्जो, अनि भ्यू पोइन्ट चाहिँ बवाल देखिन्छ होइन। यहाँ सट्ट लाएर तलसम्म जाऊँ, भ्यू पोइन्ट यो हो होइन। यहाँबाट चाहिँ उ त्यो सनसेट पनि अब सन पनि तल देखिन्छ नि, यहाँबाट चाहिँ अघि माथिबाट देखेको ठाउँ चाहिँ यो हो गाइस है, टक्क लाएर।
र साइला दाइ
अनि त्यो यहाँ डल्फिन पनि देखिने रहेछ क्या, त्यहाँ त उ त्यो पुलको ब्रिजको मुनि त डल्फिनको चित्र पनि उस गरिरहेछ होइन।
डल्फिन भेटिन्छ भिडियोमा छ, बोटमा हिँड्नेहरूले भेट्छन्।
बाँकी हाम्रो चाहिँ उहाँ पारी हो हामी बस्ने चाहिँ। हर्सु यता हेर्छु ल, वा हर्सु कति गोरी देखिसक्यो यो घाममा।
हर्सुको यहाँनिर यस्तो भएको छ
यो त माइनर हो, हर्षले यसलाई त इरेज गरिदिइसिन्छ घर घर इरेज।
के भने मात्रै
ल गाइस दामी, यो अहिलेभन्दा अहिले अलि पहेँलो घाम भएपछि चाहिँ बबाल देखिन्छ होला। यो स्ट्याचु बाट चाहिँ तल झरेर भ्यू पोइन्टमा आएर यहाँ पनि एउटा दुइटा फोटो खिचिसकियो ब्रिजमा पनि होइन। र सनसेट हुने टाइम वेट गरेर बसिरहेछौँ होइन।
मजाले पहेँलो त्यो घाम चाहिँ अब बेलुकाको जुन हुन्छ नि त्यो गोल्डेन कलर चाहिँ आइरहेछ होइन, ओरेन्ज भन्ने कि गोल्डेन भन्ने। अनि उतापट्टि गएर चाहिँ अलिकति भ्यू दामी देखिन्छ होला, हामी त्यतापट्टि चाहिँ जान्छौँ एकचोटि है। भान्जो कहाँ चढेर आइसकेको हजुर? मैले देखेको अहिले भर्खर मैले देखेको भान्जा कहाँ चढेर आइसकेको। यहाँ टक्क लाएर अब एउटा दुइटा फोटो त हामीले खिच्यो, अब ऊ त्यहाँ यो ब्रिज देखिने गरी अर्को फोटो खिच्छौँ भयो। त्यो रिसेन्ट डिलिट फाइलबाट पनि, त्यो डिलिट फाइलबाट पनि डिलिट गऱ्यो भने बल्ल स्पेस खाली हुन्छ। यहाँबाट चाहिँ क्लोजिङको टाइम पनि भयो अरे, कति चाँडै क्लोजिङ गरे, जबकि यो चाहिँ सनसेट मजाले हेरौँ भन्ने हाम्रो पुरै ठुलो चाहना थियो। तर चाहिँ सेक्युरिटी आएर ल क्लोजिङको टाइम हुन लाग्यो, गेस्टहरू तिमीहरू निस्किन पर्छ भनेर भन्यो। अनि त्यसै हो र दाइ भनेर चाहिँ अनि हामी निस्किने तयारी गर्दैछौँ। पारी देखिएको चाहिँ अब यो वारी पनि लिस्बन हो, पारी पनि लिस्बन हो, तर अब काठमाडौँ काठमाडौँ भने जस्तो, तर यो बानेश्वर हो, यो निलो पुल हो, यो शङ्खमूल हो भने जस्तो मात्रै छ। अनि जे होस् माथिबाट देखिएको अघिको दृश्य, यो तलको दृश्य यही नै हो। एक लट घुमेर निस्क्यौँ भन्ने कुरो रश्मिताले हेरिरहेको छिन् नि होइन भान्जा भान्जी। ल टक्क लाएर ज्वाइँ साहब र म चाहिँ यसो राउन्ड लगाएर जाऊँ भन्ने कुरो। मैले अस्ति प्लेनबाट देखेको ठाउँ चाहिँ यही हो कि त्यो प्लेन जुन आइरहेछ नि माथि, त्यो चाहिँ ल्यान्डिङ गर्ने समयमा चाहिँ यो मजाले देखेको थिएँ होइन। सायद योभन्दा अगाडिको मेरो भिडियोमा तपाईँले त्यो हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने नि म फेरि देखाउने कोसिस गर्नेछु, भएन भने अघिल्लो भिडियो हेर्नु होला। ल जाउँ। यो चाहिँ पुरै उज्यालो चाहिँ उज्यालो आइरहेछ होइन। यतिखेर त पुरै अनुहारमा लाइट पर्दाखेरि त गोल्डन कलरको कति ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो देखियो होला, तर त्यस्तो छैन गाइज, तै पनि रमाइलो। ल ब्रिजको भाग, अब हामी गेटतिर निस्किन्छौँ। एकचोटि त्यो सूर्य अझै पहेँलो पहेँलो डल्लो डल्लो भयो भने खिच्न मजा आउँथ्यो भन्ने कुरा हो। मेरो मोबाइल पनि पुरै फुल भएर त्यो पिक पोइन्टको चाहिँ ट्याक्कै खिच्न पाइनँ। जे होस् यही हो, सनसेट भइसक्यो, आधाभन्दा बढी 70% सन डुबिसकेको छ होइन। अब यतातिर हल्का अँध्यारो भएर आइसक्यो गाइज होइन। अनि यतातिर चाहिँ अझै पनि पहेँलो पहेँलो भाइब्सहरू छ होइन, किनभने सन अलिकति बाँकी छ। यो ब्रिजबाट सट्ट लाएर हामी बस्ने एरियातिर लगभग अँध्यारो भइसक्यो, तर हामीले चाहिँ यो उज्यालो पनि देखिरहेको भएर चाहिँ बवाल मजा आइरहेछ। ल जाम भयो अब। औ हिँड हिँड टी नारायण। ल गाइज भान्जोस् भान्जोस्, आजको हाम्रो यो स्ट्याचुको नाम के रे ज्वाइँ साहब? यो स्ट्याचुको नाम क्रिस्टो रियो भन्ने चाहिँ रियो the जेनेरियोमा पनि छ यो चाहिँ ब्राजिलमा।
क्रिस्टियो।
अब यहाँको ब्राजिलको ल्याङ्ग्वेज र यहाँको ल्याङ्ग्वेज चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज भएको कारणले गर्दा सिमिल्यारिटी धेरै छ, त्यही भएर ब्राजिलमा नि राखेका छन्, यहाँ पनि राखेका छन्।
छैन
सायद यो यहाँको भन्दा ब्राजिलको चाहिँ मलाई ठुलो होला जस्तो लाग्छ होइन।
अब चाहिँ 100% डुब्यो।
ल अनि लगभग डुब्यो भन्दा नि हुन्छ। अब चाहिँ घाम होइन, अब 10% मात्रै बाँकी छ, ऊ हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ त्यो घामको पहेँलो मात्रै हो क्षितिजमा होइन, घामको पहेँलो चाहिँ हो। यो उज्यालो गरेर यसरी गयो भने बल्ल आइडिया हुन्छ, अथवा यो गरेर यसरी आयो भने चाहिँ छैन, घाम चाहिँ छैन होइन। ल यो ब्रिज भाग मजा थियो, रमाइलो थियो आजको यो क्रिस्टो रियो चाहिँ एकदमै दामी भयो। माथि गइयो भान्जा भान्जीसँग खाजा नास्ता चिया खाइयो। भान्जो ल अब भिडियोमा बाई भन्दैछ।
कताबाट निस्किने हो?
ए भान्जो भिडियोमा बाई भन्दैछ यहाँ।
बाई।
वा चस्मा देखाइदिएछ नि हजुरको। अब भान्जो हजुर ल भिडियोमा बाई भन्दैछ, ल भिडियोमा बाई। ल भान्जोले अब आइगाई भन्दै हिँड्छ।
बाई। हाई। यो मेरो म हो,
यो मेरो मामा हो, मामा हो।
यो मेरो मामा हो, अनि यो मेरो भाइ हो, यो मम्मी हो, यो बाबु हो मेरो, अनि यो म हो, मेरो बाबु, अनि बाई।
ओके। अनि के भयो त्यसो? यो जोडसँग यो मेरो मामु हो।
मामासँग गएछु मामा।
फेरि गाइज हामी त्यो स्ट्याचुदेखि अब फेरि उबर चढेर अहिलेको फेरि भाटा हामी पुग्छौँ र आजको कार्यक्रम सकियो। अब फेरिमा कसरी फर्किन्छौँ भन्ने कुरो त कसरी आएको थियौँ त्यो हेरिहाल्नु भयो। आजलाई धन्यवाद।
यो के हो यो भौचार यही गाडी हो।